के यो माया हो, के यो माया हो। ओ दाइकी सालीले गाउँमा पनि सताउँथे, दाइकी सालीले सहर पछि बिगारे रोधियानी फटिवालीले झन् बर्बादै बनायो फेसबुक वालीले। ए हो र ओए झुमा, ओए झुमा, ओए।
अझै खुलेर गाइदिनुस्।
झुमा झुम्का वाली मेरो जिन्दगी बनी बासा, मेरो सानो मनमा सजाइराख तिमी मलाई तिम्रो मनको कुनामा। जुन जस्तै जोबन फुल जस्तै बसायो, तिमीलाई देख्दा यो मुखै रसायो। अमिलो रसैले, अमिलो रसैले साधु कि मायालाई।
ओहो।
नमस्कार, म लोक तथा दोहोरी गायिका टिका सानु। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ हेल्लो टिकापुर युट्युब च्यानल। यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोला। यो च्यानलबाट विभिन्न भिडियोहरू अपलोड भइरहेका छन् र यो हेरिसकेपछि लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।
Hello Tikapur, a entertaining YouTube channel. नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ हेलो टिकापुर र हेलो टिकापुरको युनिट आज आएको छ राजापुर, बर्दिया राजापुरमा आज हामी छौँ। एकजना भाइको प्रतिभा तपाईँहरू सम्पूर्णलाई देखाउनको लागि आज हामी राजापुरमा छौँ। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला, अत्याधिक मात्रामा यो भिडियोलाई सेयर गरिदिनु होला। भाइमा ट्यालेन्ट चाहिँ गीत गाउने ट्यालेन्ट हो। अक्सर सबैजनाले गीत गाउँछौँ, तर भाइमा अलिकति केही खास हामीले देखेको कारणले गर्दा चाहिँ आज हामी यहाँसम्म आएको छौँ। सो भाइलाई म स्वागत गर्न चाहन्छु। भाइ, स्वागत छ हेलो टिकापुरमा।
नमस्ते, स्वागत छ हजुरलाई पनि।
भाइको नाम चाहिँ?
अर्जुन पुन मगर।
अर्जुन पुन मगर। कति वर्षको हुनुभयो?
अहिले 18मा लाग्यो।
18 वर्षमा लाग्नुभयो। कतिमा पढ्दै हुनुहुन्छ?
अहिले 12मा।
12मा पढ्दै हुनुहुन्छ। कुन स्कुल हो?
ए श्री दशरथ चन्द माविमा।
अनि जुन हामी यो छतमाथिबाट रेकर्डिङ गर्दैछौँ, यो छत यहाँ चाहिँ तपाईँको कोठा छ होइन? जस भाडा तिरेर चाहिँ बसिराख्नु भएको छ। घर चाहिँ कता?
घर चाहिँ मेरो यहाँ नयाँ गाउँ, राजापुर नगरपालिका 3।
त्यहाँबाट आउन चाहिँ अलिक टाढै पर्छ होइन?
हजुर, टाढै छ भनौँ, अनि त्यही भएर यतातिर रुम लिएर बसेको।
ल, अब चाहिँ फर्स्टमा हामी चाहिँ गीतबाट स्टार्ट गर्छौँ। पहिलो गीत हेलो टिकापुर हेरेर बस्नुभएको साथीहरूलाई।
ना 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 ना। बोलिरहे एकान्तमा तिम्रो तस्बिरलाई हेरेर, यो हावालाई सोधी हेर न। मन भुलाए आकाशैमा तिम्रो रूपलाई हेरेर, यो धरतीलाई सोधी हेर न। मन गुनगुनाउँछ गुनगुनाउँछ गुनगुनाउन देऊ तिम्रो त्यो सुरैमा। मन झन् रमाउँछ झन् रमाउँछ झन् रमाउन देऊ हरेक पलमा। के यो माया हो, के यो माया हो। ओ।
धन्यवाद।
ओके, गीत चाहिँ कस्तो कस्तो गाउनुहुन्छ तपाईँले? जस्तो यो चाहिँ अलिक फिल्मी टाइपको गीत हो होइन? फिल्मी गीत। अरू अरू गीतहरू चाहिँ कस्तो कस्तो गाउनुहुन्छ?
अरू म आधुनिक पनि गाउँछु। खासमा मेरो प्याटर्न भनेको आधुनिक चाहिँ हो होइन, अरू चाहिँ त्यति।
एकदमै चाहिँ क्लियर लाग्यो क्या मलाई चाहिँ, भोइसमा जुन क्लियरिटी चाहिन्छ त्यही नै मलाई एकदमै चाहिँ गजब लागेको छ तपाईँमा। चाहिँ एउटा विशेष कुरा चाहिँ त्यही जस्तो लागिरहेको छ। अरू गीत सुन्छौँ अब हामी, आधुनिक।
आधुनिक म प्रमोद दाईको सुनाउँछु ल।
पहिलो माया आफ्नो भएन, अरू रोज्ने मनै छैन। हो पहिलो माया आफ्नो भएन, अरू रोज्ने मनै छैन। सपनी त के के थियो, सपनी त के के थियो, आखिर आज पुरा भएन। पहिलो माया आफ्नो भएन, अरू रोज्ने मनै छैन।
ओके, आधुनिक, त्यसो भए तपाईँ आधुनिक गीत तपाईँलाई धेरै मनपर्छ। आधुनिक गायक तपाईँलाई मनपर्ने गायक?
सबैभन्दा धेरै मनपर्ने भनेको मलाई प्रमोद खरेल दाइ हुनुहुन्छ।
प्रमोद खरेल, जो प्रमोद खरेल तपाईँको आइडल?
हजुर।
तपाईँ प्रमोद खरेलको फ्यान?
हजुर।
हो। प्रमोद खरेलको एउटा बेस्ट गीत तपाईँलाई एकदमै मनपर्ने गीत?
ओए झुमा ओए झुमा ओए,
अझै खुलेर गाइदिनुहोस्।
झुमा झुम्का वाली, ओए झुमा ओए झुमा ओए झुमा झुम्का वाली।
अघि यो थियो प्रमोद खरेललाई डेडिकेट, प्रमोद खरेलकै गीत। अर्जुन, तिमी कस्तो लाग्छ? मलाई चाहिँ एकदमै क्युट लाग्यो कि होइन? केटीहरू गर्लफ्रेन्डहरू कति छ?
गर्लफ्रेन्ड हुनु, गर्लफ्रेन्ड छैन।
छैन? साँच्चै साँच्चै छैन होइन? 12 ब्याचलर सेकेन्ड इयरमा पढ्दै हुनुहुन्छ, गर्लफ्रेन्ड नहुने त कुरै हुन्न, तर जस तपाईँले लुकाउनु भयो कि?
होइन, साँच्ची छैन।
अनि अर्जुन, तिम्रो आवाज मिठो छ भनेर चाहिँ साथीहरूले भन्नुहुन्छ कि भन्नुहुन्न?
हजुर, म चाहिँ जुन प्रोग्राममा पनि गाउँदाखेरि है, अनि सरहरूले चाहिँ पहिले म फेरि गाउन फेरि बच्चैदेखि गाउँथेँ, क्लास 2 देखि हो होइन। अनि सर टिचरहरूले सबै राम्रो मान्नुहुन्थ्यो क्या, अनि रेकर्ड सेकर्ड गर्नुहुन्थ्यो है, राम्रो छ भाइ भन्नुहुन्थ्यो, अनि अलिकति झन् प्रोत्साहन मिल्थ्यो।
ओके, आधुनिक हामीले सुन्यौँ, त्यसपछि फिल्मी गीत पनि हामीले सुन्यौँ। अब लोकदोहोरी आउँछ?
लोकदोहोरी सानो गाउँछु है।
ल हुन्छ।
हे पाइन छिन मायाको स्वरमा बित्यो जुनी, यही लर्याङ लुरुङमा दाइकी सालीले, गाउँमा पनि सताउँथे दाइकी सालीले, सहर पछि बिगारे रोदियानी फटिवालीले, झन् बर्बादै बनायो फेसबुक वालीले, ए हो र चुर्लुमै डुबायो फेसबुक वालीले।
ओके अर्जुन, अब मलाई यो भन्नुहोस्, तपाईँ चाहिँ किन यसरी बसिराख्नु भएको? जस तपाईँमा ट्यालेन्ट त छ होइन, हामीले लगभग एक हप्ता भयो थाहा पाएको, त्योभन्दा अगाडि अर्जुन को भनेर थाहा थिएन र यो भिडियो हेरिसकेपछि धेरैले थाहा पाउनुहुन्छ अर्जुन बर्दियामा एकजना अर्जुन हुनुहुन्छ, अर्जुन पुन मगर, जोसँग प्रतिभा छ भन्ने कुरा। तर यत्रो वर्ष तपाईँ कहाँ गायब हुनुहुन्थ्यो कि?
अब यस्तो के भन्छन्, मलाई चाहिँ यस्तो म कुनै पनि यो सामाजिक यो सञ्जाल चलाउँथेन होइन, अनि त्यति पनि थाहा थिएन मलाई। अनि पछि त है आजकल फेरि म फेसबुक खोल्छु क्या, फेसबुक खोलेको छु, अनि उहाँ चाहिँ मैले भिडियो हालेको थिएँ, अनि हाम्रो कृष्ण दाई हुनुहुन्छ क्या, अनि उहाँलाई चाहिँ एकदमै मन पऱ्यो है गीत, अनि उहाँ चाहिँ तपाईँसँग अनि चिनजान रहेछ, अनि उहाँसँग कुरा गर भाइ, राम्रो छ स्वर होइन भन्नुभयो, अनि उहाँले नम्बर दिनुभयो। अनि त्यस
योभन्दा अगाडि चाहिँ तपाईँले रियालिटी सोहरू छ नि, हाम्रो नेपाल आइडल भयो, भोइस अफ नेपाल भयो, यस्ता रियालिटी सोमा चाहिँ जाने कहिले पनि विचार गर्नु भएन, सोच्दै सोच्नु भएन?
सोच्न त सोचेको, अनि फेरि म्युजिक पनि ल्याएको छैन मैले क्या, अनि बिना म्युजिकमा फेरि अब म्युजिक लिएरै जाउँला भनेको, त्यही भएर अब।
बेस्ट प्रमोद खरेलको गीत त तपाईँले गाइसक्नुभयो, तर तपाईँलाई लाग्ने बेस्ट गीत चाहिँ कुन?
मलाई चाहिँ अब गाउँछु होइन, सबै गाउँछु, अब बेस्ट चाहिँ अब
गुनगुनाइराख्ने गीत के?
अब गुनगुनाउनु भन्दा पनि अब म चाहिँ अब क्लासमा चाहिँ कलेजमा चाहिँ हरेक हप्ता चाहिँ सरले उठाइराख्नुहुन्छ क्या विद्यार्थीहरूले, अनि गीत गाऊ गीत गाऊ भन्नुहुन्छ। अनि एउटा चाहिँ प्रिपेरेसन गरेरै गएको हुन्छु क्या, त्यो चाहिँ हप्तामा गुनगुनाइरहेको हुन्छु होइन।
यो हप्ता चाहिँ कुन प्रिपेरेसन छ?
सागर बरु सुकेर गई जाला, जान्न माया कहिल्यै नै सुकेर, जुन तारा झरेर गई जाला, जान्न माया कहिल्यै नै झरेर।
ओके, लोकदोहोरी सुन्यौँ, त्यसपछि हामीले आधुनिक सुन्यौँ, फिल्मी गीत सुन्यौँ, पप पनि आउँछ नि होइन?
पप चाहिँ हल्का फुल्का आउँछ, म कमल खत्री दाइ।
ओके, कमल खत्रीको स्वरमा रहेको गीत अब यति बेला चाहिँ अर्जुनको स्वरमा।
तिमी मेरो पहिलो माया चाहिँदैन अरू, तिमीलाई सबै खुसी दिई पहिले मरु। तिमी मेरो पहिलो माया चाहिँदैन अरू, तिमीलाई सबै खुसी दिई पहिले मरु। मेरो जिन्दगी बनी बास मेरो सानो मनमा, सजाइराख तिमी मलाई तिम्रो मनको कुनामा। मेरो जिन्दगी बनी बास मेरो सानो मनमा, सजाइराख तिमी मलाई तिम्रो मनको कुनामा।
कमल खत्रीको गीत होइन यो? अनि कमल के छेत्री भन्ने चिन्नुहुन्छ?
कमल छेत्री भन्ने चिन्दैन।
चिन्नुहुन्न? म गीत सम्झाउँछु है। I love you मैले भन्न सकिनँ, यो कमल के छेत्रीको। कमल खत्री र कमल के छेत्री फरक फरक हुनुहुन्छ। त्यो गीत आउँछ?
त्यस्तो प्रिपेरेसन छैन।
ल, अनि अरू एउटा अर्को पप सुनौँ।
अर्को
मलाई पपमा चाहिँ तपाईँको जे होस् एकदमै राम्रो लाग्यो कि यो गीत एकदम मजाले गायो। जस्तो तपाईँ चाहिँ हुन त अरू गीतहरू पनि राम्रो लाग्यो, तर मलाई चाहिँ विशेष चाहिँ पप नै राम्रो लागिरहेको छ। खै के हो, टोन त्यस्तै अलिअलि राम्रै चाहिँ पपमा सुनेर हो कि खै?
पप चाहिँ त्यति प्रिपेरेसनै छैन।
बढी आधुनिक होइन गीत तपाईँले चाहिँ अभ्यास गर्नुहुन्छ। अनि के छ तपाईँ अभ्यास तपाईँले चाहिँ सिकेर कति सिकेर गरिराख्नु भएको छ कि आफै?
आफै आफै यस्तै गीत सुन्दै अनि गाउने होइन। त्यो यतातिर फेरि म्युजिक क्षेत्र पनि छैन, अनि त्यही भएर 12 क्लियर गरेर अनि म्युजिक लिने भनेको।
हुन्छ, अब अन्तिममा एउटा गीत सुनाउनुहोस्, त्यसपछि हामी बिदा हुन्छौँ। अलि डान्सिङ नम्बर।
जुन जस्तै जोबन फुल जस्तै बसायो, तिमीलाई देख्दा यो मुखै रसायो। अमिलो रसैले, अमिलो रसैले साधु कि मायालाई, मोहनी मन्तरले बाँधु कि मायालाई, मोहनी मन्तरले बाँधु कि मायालाई।
ओहो, ओके अर्जुन, हामी तपाईँको कोठासम्म आयौँ है, जस टिकापुरबाट राजापुरसम्म आयौँ। तपाईँको प्रतिभा सम्पूर्ण नेपाललाई देखाउनको लागि, सम्पूर्ण नेपालभन्दा पनि नेपाल बाहिर रहेका नेपालीहरूको लागि सम्पूर्ण विश्वभर, अब युट्युब भनेपछि विश्वभर नै हुन्छ, जस वर्ल्ड वाइड रूपमा चाहिँ तपाईँको प्रतिभा देखाउनको लागि आयौँ। हामीलाई प्लस चाहिँ हेलो टिकापुर हेरेर बसिराख्नुभएका साथीहरूलाई के भन्नुहुन्छ अन्तिममा?
सम्पूर्णलाई हेलो टिकापुरमा हेर्नु सम्पूर्ण साथीहरूलाई मेरो गीत मन पराइदिनु भएकोमा होइन सब्सक्राइब गर्नुहोला हेलो टिकापुरमा होइन, अनि बेल आइकन थिचिदिनु होला। मसँग आएर होइन मेरो प्रतिभा देखाइदिनु भएकोमा हजुरहरूलाई पनि धेरै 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 धन्यवाद गर्न चाहन्छु।
ओके अर्जुन भाइ, एकदमै राम्रो चाहिँ गीत गाउनुभएको छ। अर्को पटक फेरि अर्जुन भाइको भिडियो लिएर आउनेछौँ, तर आजको लागि चाहिँ यति नै भन्छौँ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, भाइको आवाज कस्तो लाग्यो, कमेन्ट गरिदिनु होला, तल मजाले कमेन्ट गरिदिनुहोस् र मन पर्यो भने चाहिँ सेयर गरिदिनुहोस्, जति सक्दो धेरै सेयर गरिदिनु होला। आजको यो कार्यक्रमबाट हाम्रो क्यामेरामा सघाइदिनु भएको छ गोविन्द सर, उहाँलाई धेरैभन्दा धेरै धन्यवाद दिँदै म अङ्कित बिदा हुन्छु। Love you all.